अर्को नयाँ रूप दिएको छु यो एकाइ कमिटीलाई। विगत 4-5 वर्षदेखि म यो ठाकुरराम क्याम्पसलाई एकाइ कमिटीकै रूपमा मधेसवादी सङ्गठनबाट म चलाइरहेको थिएँ। आज म यहाँबाट बिदा होइन, तपाईँहरूको माझबाट म गइरहेको छैन। अरूलाई हस्तान्तरण गरेर एकाइ अध्यक्ष उहाँ तपाईँहरूको नेतृत्वमा चलाउनको लागि म दिएर गइरहेको छु। हजुरहरूलाई जुन बेला अमित यादवको म अनुभूति हुन्छ कि अमित दाई चाहिन्छ भने त्यो बेला 24 घण्टा तपाईँ 2 बजे राति, 1 बजे राति जुन बेला अमित यादवलाई खोज्नुहोस्, कलेजमा खोज्नुहोस्, हस्पिटलमा खोज्नुहोस्, थानामा खोज्नुहोस्, जहाँ खोज्नुहोस्, प्रदेश नम्बर 2 भरि चाहे काठमाडौँमा जता खोज्दा अमित यादव तपाईँको माझमा हुन्छ। जस्तै भक्तपुरको गोर्खाहरूलाई खोज्नु अमित यादव तपाईँहरूको माझमा हुन्छ। यो प्रक्रियामा दिन्छु। अरू के धेरै कुरा सागिरजीले भन्नुभयो, धेरै कुरा उहाँहरूले तपाईँहरूलाई को माझमा दिनुभयो। म सब कुरासँग सन्तुष्ट छु। तर उहाँले भन्नुभयो हामीले धेरै कुरा दिए ठाकुररामलाई, जीवनयापन गरिदिए ठाकुररामलाई। अरू सङ्गठनको कुरा भन्दिनँ, तर अमित यादवले ठाकुररामलाई जीवनयापन गरेको हो। यो कतै परन्तु छैन राजनीतिकमा। म पनि आएको थिएँ वीरगञ्ज एउटा रहर लिएर एम्बेसीमा इन्जिनियरिङ गर्न जान्छु इन्डिया स्कलरसिपमा, नाम निस्केन। त्यो बेला राजनीतिकमा हाम्रो त्यति चिनजान थिएन। आएर ठाकुररामले मलाई समात्यो। ठाकुररामको विद्यार्थीको दुख तकलिफ हेरेर अमित यादवले राजनीतिकमा छिर्यो। मेरो राजनीतिक काल ठाकुररामदेखि नै सुरुवात भएको छ, एमालेदेखि। म पहिला अखिल क्रान्तिकारीमा थिएँ, अखिल क्रान्तिकारी छोडेर नेवी सङ्घमा गयो, नेवी सङ्घ छोडेर फरम छाप मसाल छाप जुन पहिला थियो उपेन्द्र यादव नेतृत्वको समाजवादी विद्यार्थी युनियन, त्यसमा गएँ। उता पनि मैले हेरेँ सब पाखा पाखा उधोको रहेछ। म सद्भावनामा गएँ गजेन्द्र नारायण सिंहको पार्टीमा। उहाँले भन्नुभयो जसको धोती खुल्ला थियो संसद भवनको भित्र मधेसको लागि आवाज उठाउँदा थियो, उहाँको पार्टीमा गए। तपाईँको वीरगञ्जकै बाबा रामजनम तिवारी थियो सद्भावना पार्टीमा, गजेन्द्र नारायण सिंह थियो, तपाईँको देवेन्द्र मिश्रा सर थियो यहाँको पोलिटिकल राजनैतिक शास्त्रको टिचर थियो। धेरैजना थियो हाम्रो टिममा सद्भावनामा। हामी पुरानो राजनीति गरिरहेको छौँ, मधेसको लागि हामी लडिरहेछौँ, ठाकुरराम क्याम्पसको लागि पनि लडिरहेछौँ। उहाँले भन्नुभयो हामीले 99 लाखको भवन दियो ठाकुररामलाई दलित छात्रावास। तपाईँको कसैले भन्छ मधेस पार्टी जुन पार्टीमा तपाईँ लाग्नुभएछ त्यो पार्टीले के गर्यो ठाकुररामलाई? हामीले 99 लाखको भवन दियो। त्यो 99 लाखको भवन अरू सङ्गठनले निर्माण हुन दिएन पर्सेन्टको लागि। यो बनिरहेको छैन, त्यो बनिरहेको छैन, बालु छैन, गिटी छैन, सिमेन्ट छैन। त्यो भवन तपाईँको अधुरो छ। 55 लाखमा बनेर सीमित भयो, छत पनि बनेको छैन। 10.5 लाखको हामीले फर्निचर दियो। उहाँले भन्नुभयो कि सोफा मात्रै दियो, सोफा होइन, त्यसमा अलमिरा छ, तपाईँको होस्टलको लागि बेडसिट छ, फ्यान छ, तपाईँको गोदरेज छ, डाइनिङ टेबल छ, सोफा छ, थुप्रै छ। 10.5 लाखको फर्निचर हामीले दियो। मैले आफ्नो घरबाट दिएको होइन, कतैबाट मेहनत गरेर नै दिएको। नगरपालिकामा हामीले बारम्बार गएर हाम्रो सङ्गठनले रिक्वेस्ट गरेर उहाँले भन्नुभयो 18 लाखको पेन्ट हो, 22 लाख होइन, यो 18 लाखको पेन्ट हो। हामी पनि यहाँ साइडमा एउटा स्कुल लिएको छु, 2 लाखको पेन्ट गराएको छु, 4 तला बिल्डिङ, तर यो 18 लाखमा छ पेन्ट।
हेलो। रेटहरू त नाम
एकदमै करप्ट छ, भ्रष्टाचारी छ। भ्रष्टाचारीलाई पनि हामीलाई रोक्नु छ, मधेसको लागि पनि लड्नु छ, ठाकुरराम क्याम्पसको लागि पनि लड्नु छ। हामी नभए सङ्गठन हुँदैन, त्यस्तो कुरा छैन। सब।